घचघच्याउने हो, मानेन भने विस्थापित पनि गर्ने हो, सकेसम्म समन्वय गर्ने हो। होइन भने हाम्रो एजेन्डामा, देशको एजेन्डामा, जनताको एजेन्डामा कोही अगाडि बढ्दैन भने घाटा कसै हुन्छ? जसले परिवर्तनलाई आत्मसात गर्दैन, परिवर्तनलाई स्वीकार्दैन, त्यसलाई घाटा हुन्छ। त्यसैले आजको एउटा निष्कर्ष साथीहरू, यो सुरुवात राम्रो भएको छ। हामी सबै सञ्चारकर्मीले पनि अब सर्वपक्षीय भेलाहरू, सर्वपक्षीय बैठकहरू, सर्वपक्षीय छलफलहरू, सर्वपक्षीय छलफलबाट निस्किने निकासले मात्रै देशमा परिवर्तन अवश्य हुन्छ। एउटा शक्तिलाई निषेध गरेर अर्को शक्तिलाई अगाडि बढाएर देशमा विकास हुँदैन। सबै शक्ति, म त भन्छु आज, अन्यथा नसोचौँ। ऋषि धमला राजावादी भयो भनेर भन्दा पनि मलाई आपत्ति छैन, अन्यथा नसोचौँ, किनभने गणतन्त्रको लागि, परिवर्तनको लागि, लोकतन्त्रको लागि लडेको पुस्ता हो यो पुस्ता भनेको। तर यदि राजावादी, राष्ट्रवादी सबैलाई एक ठाउँ राखेर हामीले सहमति खोजौँ न, किन आत्तिने हामीले, किन डराउनु? त्यसको आजको आवश्यकता हो।
हाम्रो सर्वपक्षको मूल उद्देश्य पनि पुराना नयाँ शक्ति सबै एक।
त्यही हो, सबैलाई राखौँ, सबैलाई राखौँ, सबैको बिचको एकता नै राष्ट्रिय सहमति मेलमिलाप हो आजको दिनमा। त्यस्तो एउटा दूरदर्शी व्यक्ति चाहिएको छ। त्यसैले अब को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने गौण हो, देश सङ्कटमा छ। मन्त्री प्रधानमन्त्री देशलाई, जनतालाई जो पनि बन्न सक्छ। देशै सङ्कटमा भएको बेलामा मन्त्री र प्रधानमन्त्री पद ठुलो कुरा होइन है, ठुलो कुरा होइन। पद त्याग्ने मान्छे चाहिएको छ। हाम्रो यो पुस्ता, हामी यहाँ मञ्च बसेको पुस्ता पद त्याग्न तयार छ। हामीलाई पद चाहिएको छैन, हामीलाई निकास चाहिएको छ, विकास चाहिएको छ। भ्रष्टाचारलाई कारवाही भएको जनताले हेर्न चाहन्छ, देख्न चाहन्छन्, त्यो देखाउन हामी तयार छौँ। त्यसैले यहाँ सबैलाई म भन्न चाहन्छु, संसार जगतका हस्तीहरूलाई जसले परिवर्तनलाई लडे, आमूल परिवर्तनलाई लडे, सबै सञ्चार क्षेत्रका साथीहरू यहाँ हुनुहुन्छ। हरेक आन्दोलनमा, हरेक क्षेत्रमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामीले एउटा दबाब दियौँ। म आजबाटै जवाब दिनेछु, मैले अस्तिदेखि नै भन्न थालेको छु, सर्वपक्षीय भेला गरौँ, सबै शक्तिलाई एक ठाउँ राखौँ, नागरिक समाज, जेनजी, दल,